नमस्कार, स्मार्ट कर्णाली टेलिभिजन हेर्दै हुनुहुन्छ, म भूपेन्द्र पाण्डे। कर्णाली प्रदेशका प्रत्येक स्थानीय तहमा पुग्ने क्रममा आज हामी नौमुले गाउँपालिकातर्फ जाँदैछौँ र नौमुले गाउँपालिकामा कस्तो किसिमले पर्यटन प्रवर्धन भइरहेको छ र त्यहाँका जनप्रतिनिधिहरूले पर्यटन प्रवर्धनका लागि कस्तो रणनीति ल्याएका छन् भन्ने विषयमा हामी नौमुले गाउँपालिकाका अध्यक्ष भदे बुढामगरसँग केही कुरा सोध्न गइरहेका छौँ।
अब पर्यटन प्रबन्धनको लागि हामीले नौमुले गाउँपालिका वडा नम्बर 3 दुवारीको झरनालाई हामीले पहिल्यैदेखि पनि पर्यटक स्थलदेखि पनि केही बजेट परेको र अहिले पनि नौमुले गाउँपालिकाले 25 लाख रुपियाँ छुट्याएका छौँ। र हाम्रो नौमुले गाउँपालिकाको 1 नम्बर पर्यटक स्थल बनेको दुवारी झरना, दुवारी झरनाको तिनचुले खुट्टाइमा पर्छ, त्योभन्दा तल गाउँ छ जहाँसम्म त्यहाँसम्म हामीले रोड लग्ने एउटा ट्र्याक ओपन गरी गाडी त्यहाँसम्म जाने भन्ने एउटा हाम्रो लक्ष्य छ। त्योभन्दा माथितिर हामीले एउटा पैदल मार्ग र यो यात्रु विश्रामहरू बनाएर माथि मन्दिरहरू राखेर पर्यटकलाई एकदम भित्राउने एउटा हामीले जो एउटा आशा गरेका छौँ। र यो जिल्लाभन्दा यो 6 नम्बर प्रदेशभन्दा 6-7वटा प्रदेशबाट आउने गरी हामीले एउटा टार्गेट बनाएका छौँ। र यो मिडियामा पत्र पत्रिकामा हामीले सबैमा एउटा यसको पहल गर्ने एउटा आशा गरेका छौँ।
तपाईँले चुनावमा जनता सामु गरेका बाचाहरू पुरा गर्नलाई पदमा आइसकेपछि कतिको सजिलो छ र कतिको चुनौती छ भन्ने विषयमा के भन्नुहुन्छ?
मैले अब पहिला जो चुनाव लड्ने बेला पनि मैले गाउँ गाउँमा वडा वडामा जो प्रचार प्रचारमा गइयो, जनताहरूसित बोलियो, जनताहरूलाई केही जो बोलिएको छ म कस्तो हो भन्दा पहिला बोल्नभन्दा पछि गरेर पछि देखाउने मान्छे। म पहिला दुनियाँ म यस्तो गर्छु उस्तो गर्छु भनेर म पहिला त्यो बोल्दा पनि बोलेन, जनताहरूलाई प्रत्यक्ष रूपमा थाहा छ। मैले जो गर्छु गरिसकेर पछि मात्रै मैले गरेँ है भन्ने भित्रको मान्छे म परेँ। मैले पहिला अब यति युवाहरूलाई रोजगार दिन्छु, तपाईँहरूको यहाँ बाटो ल्याइदिन्छु, तपाईँहरूलाई यहाँ खानेपानी ल्याइदिन्छु, तपाईँहरूलाई म यस्तो यस्तो गर्छु भनेर मैले पहिला हौसला दिएको पनि होइन। मलाई जिताएर मात्रै पठाउनुहोस्, पहिलाको व्यवहार मलाई हजुरलाई थाहा छ र मेरो व्यवहारिक हजुरलाई विश्वास लाग्छ, मनपर्छ भने अब तपाईँले भोट दिएर मलाई विजय गराउनु हुनेछ र त्यसको भोट दिएर तपाईँहरूले मलाई ठाउँमा पुऱ्याउनु भने तपाईँहरूको अब सोचेका कुराहरू लक्ष्यहरू सब पुरा हुनेछ भन्ने मैले भनेको पनि थिएँ। र अहिले पनि मैले के भनेको छु भन्दा जसलाई मैले भन्ने गर्छन् क्या गाउँमा जनताहरूले, तपाईँले हामीलाई यस्तो विकास दिन्छु, हामीलाई यत्रो रोजगार दिन्छु भनेर तपाईँले भन्नुभएको थिएन, तर अहिले जो हजुरले गर्नुभएको छ ठिक छ भनेर जनताहरूको पनि भनाइ एकदम छ। त्यही भएर मैले जो काम गर्छु गरिसकेपछि मात्रै म बोल्ने भित्रको परेँ। म चुनाव बेला म तपाईँहरूलाई म यस्तो दुनियाँ यो एउटा गर्छु भनेर मैले एउटा कायापलट गर्छु, तपाईँहरूलाई रोजगार सोजगार यहाँका विकास निर्माण पर्यटक स्थल सब तपाईँहरूलाई फरक गर्छु भनेर मैले झुटो आश्वासन दिएन। अब मैले गरिसकेपछि जनताले स्पष्ट रूपमा देख्छ, देखेछ, बुझ्छ। हेर्नुहोस्, यति हो
अबको बाँकी कार्यकालसम्मको उद्देश्य के छ तपाईँको?
मेरो बाँकी कार्यकालसम्म। अब मैले भनिहालेँ, अब यहाँ अब हाम्रो यो दैलेख जिल्लामा 11 तह छ, 11 तहमा हाम्रो जलस्रोत छ, जल जमिन छ, जङ्गल छ, जडीबुटी छ, सब छ। त्यसै कारणले मैले यहाँ के भन्न चाहन्छु भन्दा हाम्रो यहाँ एउटा द्वारीखोरा हाइड्रो बनिसक्यो, त्यसमा 10-12 जनाले रोजगार पाएछन् र एउटा यहाँ कालिकाको पदम खोला त्यसको अब लगभग 80% काम भइसकेको छ, त्यसमा 25-30 जनाले अब जागिर खाइरहेछन्। अब 10 यो पुरा भए पनि 15-16 जना अब युवाहरूले 30 वर्षमा जागिर पाउँछ। 30 वर्षपछि यो हाइड्रोले फेरि सरकारलाई यो हस्तान्तरण गरिनु रहेछ, हस्तान्तरण गरे पनि यो जहाँ यो युवाहरूले जागिर खान्छन्। र यता अप्पर लोहरे छ, यो नौमुलेको यो यहाँहरू बन्ने छ, यो जो 6 मेगावाटको बन्न लाग्छ, योमा पनि अब 5-6वटा हाइड्रोले गर्दा अब 100-150 जना लगभग यहाँका युवाहरूले यहाँ रोजगार पनि पाउँछ र 30 वर्षमा तिले पाउँछ भने अरू यहाँ गिट्टी फुटाल्ने तपाईँको यहाँ अब अरू अब लेबर मिस्त्री गर्ने हरेक कुरा जनशक्ति आफ्नो क्यापेसिटीले गर्छ, त्यो एउटा अब एकदम पाइरहेछ। मैले पनि के भन्छु भन्दा अब यहाँ अब जडीबुटीको प्रशोधन गर्ने, अब जस्तै यहाँ अब हाटे कागज छ तपाईँको, यहाँ अल्लो प्रशोधनको छ, हाम्रो हरेक जडीबुटी आइरहेछ, यसलाई हामीले यहीँ प्रशोधन गरी बाहिर पठाउने। र हाम्रो यहाँ अलैँची खेती गरेका छौँ, अब 5 नम्बर वडामा अलैँची खेतीको परिक्षेत्र गराएका छौँ, आलु गराएका छौँ र हाम्रो यहाँ चिया बगान लगाएको, चिया बगान पनि भएछ केही। र त्यो भएर हामीले अब यहाँका युवाहरूलाई अब जो बाहिर अब नेपालदेखि इन्डिया जो बाहिर छन् हाम्रा यहाँका पहिला जो द्वन्द्वकालमा जो बाहिर एउटा विस्थापित भएर गए तिनीहरूलाई घर फर्क अभियान हामीले राखेका छौँ। घर फर्कनुहोस्, अब यहाँ राम्रो छ, रोड आयो, विकास आयो, विद्युत आयो, जनप्रतिनिधि आयो, विकास भइरहेछ, आउनुहोस् आफ्नो घर भनेर हामीले रोड घर फर्क अभियान पनि राखेका छौँ। र हिजोको दिनमा यो नौमुलेको बजार आज हजुरहरूले हेर्नुभयो, यो अब यही नौमुलेको यो चौकीमा 32-32 जना पुलिस एकै रातमा यहीँ एउटै च्यान बनाइदिएको हो, एउटै च्यान भयो यहाँ। यो अब देशैभरि थाहा भएको कुरा हो। र त्यति बेला यहाँ एउटा कुनै घटना घटेपछि पनि कोही मान्छे मऱ्यो भने, कोही अथवा के रुखबाट लड्यो कोही भयो भने त्यो बेला मलाई पनि नपाउने अवस्था थियो। अहिले यो पलटहरू, यहाँका पलटहरू छन्, मैले पटक पटक भन्ने गर्छु, यो पलटहरू हामीले 50,000 1 लाखमा लगभग कोहीले लिन्न थिए। अहिले यो पलटहरूमा 3.5 लाख, 4 लाख, 5 लाख रुपियाँ एउटा मिटरको भयो घडी हेर्नुहोस्, यस्तो भएछ।
भनेपछि तपाईँको कार्यकालसम्म नौमुले गाउँपालिकालाई आर्थिक समृद्धिको बाटोतर्फ उन्मुख गराउनुहुन्छ।
नौमुले गाउँपालिका म कहाँ लागेको छु भन्दा म यहाँका जनताले अब जो अपेक्षा गरी मलाई पठाएको छ त्यसको म उहाँहरूको आशाहरू मैले पुरा गर्न चाहन्छु। र दैलेख जिल्लाको 11वटा तहमा 11 तहसित म कसरी अगाडि बढ्ने भन्नेमा मेरो चुनौती छ। 11 तहभन्दा म अगाडि जाउँ, कसरी जाने भन्ने मेरो लक्ष्य छ। तर त्यो त अब भोलि अब कसले कहाँसम्म गरौँ भन्ने कुरा त अब 11 तहमा थाहा हुन्छ, प्रशासनमा थाहा छ, हरेक कुरामा थाहा छ। अब 11 तहका प्रमुखहरूले के के कार्यविधि, के के काम गरेका छन्, कस्ता गरेका छन् भन्ने कुरा यो रेकर्ड आउँछ भोलि। मैले यो गरेछु गर्छु भन्दा पनि भोलि कसले गरौँ भन्ने कुरा वास्तवमा सबले हेर्छ नि। त्यो भएर हामीले यो घर बनाएपछि भने घर बनायौँ भन्ने हो, म घर बनाउँछु, 5 तलाको 10 तला घर म बनाउँछु भन्ने एउटा मुखले गफ हान्नुभन्दा बनाएर देखायो भने फलानाले बनायो है भन्ने कुरा यसरी होस् भन्ने कुरा मात्रै मेरो एउटा त्यो चाहना हो। हेर्नुहोस्, मैले काम गरिसकेपछि मात्रै म यो गरेँ भन्ने हो। म नहुने कामलाई म यो हुन्छ है, यो गर्छु है भन्ने कसैलाई आश्वासन दिने चलन मेरो छैन।
अब यिनी बाचाहरू पुरा हुन्छन् या हुँदैनन् त्यो त भोलि देखिने कुरा हो। स्मार्ट कर्णाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।